केही नेताहरूले मन्त्री पद नछाड्ने चेतावनी दिएपछि एकीकृत समाजवादी विवादमा। नेकपा यसमा मन्त्रीद्वारा विद्रोहको तयारी, फुटको खतरा बढ्यो। एकीकृत समाजवादीले नयाँ मन्त्रीको नाम प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझायो। समाजवादीका नयाँ मन्त्रीको शपथ आज, विद्रोहको संकेत। मन्त्री फेर्ने निर्णय लगत्तै पुष्पकमल दाहाल प्रचण्ड भेट्न माधव कुमार नेपाल पुगे खुमलटार। चुनावमा अन्तर्घात भएको एमालेको निष्कर्ष, कारबाही घनश्याम भूषाललाई। प्रधानमन्त्री शेरबहादुर देउवालाई अमेरिकी भ्रमण अगावै सत्ताबाट हटाउने यस्तो खेल। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई केशव स्थापितले दिए यस्तो सन्देश। एकीकृत समाजवादीको रणनीति, आगामी निर्वाचनमा टिकट पाउने सम्भावना भएकाहरूलाई चुनावी सरकारमा राजसंस्था हेर्ने दृष्टिकोण परिवर्तन भए राप्रपासँग सहकार्य गर्न सकिन्छ, कमल थापा। बालुवाटारबाट असन्तुष्टि जनाएर फर्किए उपेन्द्र यादव। देउवासँग लोसपाका नेताहरूले मङ्गलबार छलफल गर्ने। 35 लाख लुटमारमा प्रहरीकै समूह मिले महतो, मालीगाउँ वृत्तका हवलदार पक्राउ। काङ्ग्रेसको रणनीति, चुनावसम्म जसरी पनि गठबन्धन अगाडि बढाउने। र काङ्ग्रेसका कारण केही स्थानमा हामीहरूले पराजय भोग्नु परे, अध्यक्ष माधव कुमार नेपालको आरोप। देउवाले माधव कुमार नेपालको नेतृत्वमा चुनावी सरकार बनाउने समझदारी गरेको खुलासा। केही नेताहरूले मन्त्री पद नछाड्ने बताएपछि एकीकृत समाजवादीमा चर्को विवाद। नेकपा यसमा मन्त्रीहरूद्वारा विद्रोहको तयारी, फुटको खतरा बढ्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एकीकृत समाजवादी पार्टीमा फुटको खतरा बढेको छ। हिजो पार्टीबाट मन्त्री भएकाहरूलाई फिर्ता बोलाउने निर्णय गरे लगत्तै उक्त पार्टीभित्र विद्रोहको खतरा बढेको हो। नेकपा एकीकृत समाजवादी नेकपा एस सचिवालय बैठकले आफ्नो पार्टीका तर्फबाट सरकारमा गएका मन्त्री फेर्ने निर्णय गरेपछि विवाद उत्पन्न भएको छ। नेकपा यसबाट सरकारमा मन्त्री बनेका केही नेताले आफूहरूले पद नछाड्ने बताएपछि पार्टीमा विवाद उत्पन्न भएको हो। नेकपा यसबाट मन्त्री बनेका विरोध खतिवडा, प्रेम आले, किसान श्रेष्ठले आफूहरू सो पदबाट नहट्ने बताएका छन्। उनीहरूले आफूहरूले राम्रो काम गरेको दावी गर्दै तत्कालै मन्त्रीबाट हटाउनु पर्ने कारण नभएको बताउँदै माधव कुमार नेपाललाई चेतावनी दिएका छन्। नेकपा यसको आइतबार बसेको सचिवालय बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले यो निर्णयलाई अन्यथा नलिकन अन्य साथीलाई पनि सरकारमा पालो दिनुपर्ने बताएका थिए। मन्त्री खतिवडाले भने अहिले नै मन्त्रीबाट हट्नुपर्ने कारण नभएको र मन्त्री पद आलोपालो प्रणालीमा चल्ने विषय नभएको बताएका हुन्। तर अध्यक्ष माधव कुमार नेपालले उनको कुरा सुनेनन्। उनले पार्टीले सरकारमा नयाँ मन्त्रीका रूपमा पठाउन लागेका नेताहरूलाई इज्जत राखेर काम गर्न निर्देशन दिएपछि सो पार्टीमा विद्रोहको संकेत देखिएको छ। दर्शकबिन, यसैबीच यता गठबन्धन ध्वस्त हुने संकेत देखिएको छ। यता गठबन्धन दलका नेताहरू प्रधानमन्त्री देउवासँग आक्रान्त बनिरहेका छन्। यसैबीच बालुवाटारमा असन्तुष्टि भएर उपेन्द्र यादव प्रधानमन्त्री देउवासँग फर्किएको जानकारी प्राप्त भएको छ। दुई मन्त्रालय छाड्न प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको प्रस्तावमा छलफल गर्न बालुवाटार गएका जसपा उपाध्यक्ष उपेन्द्र यादव त्यहाँबाट रिसाउँदै फर्किएका छन्। उनीहरूबीच देउवाको प्रस्तावमा छलफल भएको थियो। स्रोतका अनुसार उपेन्द्र यादवले सरकार छाड्ने मनस्थिति बनाएका छन्। देउवाले लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई सरकारमा ल्याउन चाहेका छन्। सोही अनुरूप देउवाले जसपालाई दुईवटा मन्त्रालय छाड्न भनेको स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार देउवाले लोसपा अध्यक्ष महन्त ठाकुरलाई दुईवटा मन्त्रालय र उपसभामुख दिने बताएका छन्। यसैबीच लोसपाका चार शीर्ष नेताहरू देउवालाई भेट्न मंगलबार बालुवाटार जाने भएका हुन्। अध्यक्ष महन्त ठाकुर र नेताहरू राजेन्द्र महतो, शरद सिंह र अनिल झा सरकारमा सहभागी हुने विषयमा छलफल गर्न मंगलबार बालुवाटार जाने स्रोतले जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच यता स्थानीय तहको मत परिणामलाई सन्तोषजनक रूपमा लिएको नेपाली काङ्ग्रेसले सङ्घ र प्रदेशको निर्वाचनमा पनि सत्ता गठबन्धनलाई कायमै राख्ने बताएको छ। सत्तारूढ दल गठबन्धनमा रहेका दलभित्र आश्चर्यजनक परिस्थिति नआए यही गठबन्धनले निरन्तरता पाउने नेताहरूले बताएका छन्। काङ्ग्रेस र माओवादी केन्द्रले स्थानीय तह निर्वाचनको नतिजालाई सन्तोषजनक रूपमा लिएका छन्। सत्ता घटक दलकै अर्को दल एकीकृत समाजवादीले भने तुलनात्मक रूपमा नतिजालाई सहर्ष स्वीकार गर्न नसकेको अवस्था रहेको छ। तथापि एकीकृत समाजवादीले स्थानीय तह निर्वाचनमा कम सिट प्राप्त भएकै आधारमा गठबन्धन तोड्ने पक्षमा देखिएको छैन। निश्चित उद्देश्यसहित गठबन्धन बनेकाले उद्देश्य पूर्तिका लागि कम्तीमा पनि सङ्घ र प्रदेशको निर्वाचनसम्म सहकार्य गरेर जानुपर्ने नेताहरूको प्रारम्भिक प्रक्रिया रहेको छ। स्थानीय तह निर्वाचनबाट काङ्ग्रेस पहिलो दल बनेको छ भने दोस्रो दलमै यथावत रहे पनि माओवादी केन्द्रले पहिले भन्दा धेरै स्थानीय तहको नेतृत्व जितिरहेको छ। यद्यपि काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पहिलो दल हुनुमा गठबन्धनका अन्य दलको साथलाई मात्र पूर्ण सत्य मान्दैन। काङ्ग्रेस पहिलो दल बन्नुमा तालमेललाई उनीहरू दोस्रो कारण मानेका छन्। काङ्ग्रेस पहिलो दल बन्नु कुनै न कुनै रूपमा माओवादीसँग सहकार्य गर्नुपर्छ भन्ने मान्यतालाई स्वीकार्न सकिन्न। निर्वाचन अघिदेखिको दृश्य यही हो उनीहरूले बताउँदै आएका छन्। अन्ततः काङ्ग्रेसको रणनीति चुनावसम्म जसरी पनि गठबन्धनलाई बचाएर राख्ने र आफूले फाइदा लिने जानकारहरूले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीले सरकारमा रहेका 4 मन्त्रीलाई फिर्ता बोलाएको छ। यसैबीच म 99% सफल भएँ भन्दै पर्यटन मन्त्री प्रेमबहादुर आलेले अभिव्यक्ति दिएका छन्। पार्टीको सचिवालय बैठकले नयाँ मन्त्रीको समेत टुङ्गो लगाइसकेको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्हालेका प्रेम आलेसँग करिब 8 महिनामा गरेका काम कारबाही र पार्टीले फिर्ता बोलाएको विषयमा केन्द्रित रहेर प्रश्नमा उनले म 99% सफल भएको प्रेमबहादुर आलेले बताएका छन्। दर्शकबिन, यसको बारेमा तपाईँहरूले समीक्षा गर्नुहोला। प्रेम आले के 99% आफ्नो काम सफल पार्न सफल भएका छन् त मन्त्री भएको अवधिमा? यसको बारेमा मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवालाई अमेरिका भ्रमण अगावै सत्ताबाट हटाउने खेल सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले असारमा अमेरिकी भ्रमण गर्ने खुलासा भएको छ। भ्रमणको औपचारिक घोषणा हुन मात्र बाँकी छ। देउवाको भ्रमण प्रधान सेनापति प्रभुराम शर्माको भ्रमण लगत्तै हुनेछ भने शर्माको भ्रमणको मिति तय भइसकेको छ। दर्शकबिन, प्रधानमन्त्री देउवालाई माधव कुमार नेपाल देउवा प्रधानमन्त्री बन्नुभन्दा माधव कुमार नेपाललाई चुनावी सरकारको 6 महिना प्रधानमन्त्री बनाउने भद्र सहमति भएको चर्चा चलिरहेको छ। त्यसो हो भने असारमा देउवाले माधव कुमार नेपाललाई सरकारको नेतृत्व हस्तान्तरण गर्ने अवस्था आउन सक्छ। यसको पुष्टि हुन सकेको छैन। देउवाले भद्र सहमति बनेको हो भने पनि अमेरिका भ्रमण नगरी पछाडि नहट्ने सम्भावना देखिएको छ। माधव कुमार नेपालले आफूलाई प्रधानमन्त्रीको प्रस्ताव आएको भन्नु आफैमा गम्भीर विषय भएको बताएका छन्। अर्कोतर्फ प्रचण्डले पनि यस्तै विषय उठाएका छन्। गठबन्धन तोडेर कम्युनिस्ट एकता गर्ने प्रयास पनि नभएको होइन। नेकपा एमाले, नेकपा एस र नेकपा माओवादी केन्द्रका दोस्रो तहका नेताहरू यसमा लागिरहेका छन्, तर यो भने सहज नदेखिएको अवस्था रहेको छ। दर्शकबिन, गठबन्धन दलका माधव कुमार नेपाल, प्रचण्ड र पछिल्लो समय भूमिका र बार्गेनिङको शैलीमा फरक रूपले प्रस्तुत भएका छन्। गठबन्धनका प्रचण्ड, माधव कुमार नेपालको पछिल्लो भूमिका र बार्गेनिङको शैली फरक परिस्थिति बन्न सक्छ। गठबन्धन जोगाउनकै लागि देउवाले प्रधानमन्त्री छाडेर भए पनि सम्झौता गर्नुपर्ने हुन सक्छ। भित्रभित्र चलिरहेको सङ्घर्षले देउवालाई प्रधानमन्त्रीबाट हट्न बाध्य हुने अवस्था समेत आउन सक्ने देखि कतिपयले आकलन गरेका छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा घिनलाग्दो खेल सुरु भएको छ। देशको विकास पर जाओस्, देश जेसुकै होस्, तर नेपालका शीर्ष नेताहरूलाई आफ्नो शक्ति, पार्टी आफ्नो शक्तिशाली पहुँच चाहिने अवस्थामा नेपाली जनताहरू निकै मर्कामा परिरहेको अवस्था रहेको हो। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाहलाई उनका प्रतिस्पर्धी केशव स्थापितले सन्देश दिएका छन्। निर्वाचन परिणाम आएको एक सातापछि हिजो फेसबुक स्ट्याटस मार्फत स्थापितले बालेन्द्र शाहलाई सन्देश दिएका हुन्। सन्देशमा उनले बालेन्द्रलाई निर्वाचनमा पाएको सबै मतको सम्मान गर्न आग्रह गरेका छन्। सबै विपक्षमा मतदान गर्नेको मन पनि जितेर काम गर्न आग्रह गरेका छन्। उनले लेखेका छन्, काठमाडौँ महानगरपालिकामा मेयर पदमा निर्वाचित हुनुहुने बालेन्द्र शाहमाथि विश्वास गर्दै काठमाडौँ महानगरवासीले मतपेटिकामा खसालेका हरेक मतपत्रको तपाईले सम्मान गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यति मात्रै होइन, तपाईले आफ्नो 5 वर्ष कार्यकालमा तपाईको विपक्षमा मतदान गर्ने मतदाताको पनि मन जित्नुहुने काम गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। बालेन्द्र शाहले निर्वाचनमा स्वतन्त्र उम्मेद्वारबाट जिते काठमाडौँ महानगरपालिकाको उम्मेद्वार जितेका थिए।